कोशी प्रदेशको नाम संशोधनको बहस फेरि सुरु भएको छ। पहिचानका आधारमा नाम हुनुपर्ने माग राख्दै आएको पक्ष र वर्तमान नाम कोशी कायम राख्नुपर्ने राजनीतिक धारणाका बीच विवाद अझै समाधान भएको छैन। यही बीच नेकपा एमाले नाम संशोधनको बारे छलफल गर्न तयार रहेको सङ्केत दिएपछि यो विषय फेरि राजनीति बहसको केन्द्रमा पुगेको छ। अबको सत्ता साझेदार दल नेकपाले एमाले सरकारमा सामेल हुन नाम संशोधनको विषयलाई प्राथमिकताका साथमा राखेको छ।
केही कन्डिसनहरू, केही शर्तहरू पनि हामीले सँगसँगै राखेका छौँ। खास गरेर चाहिँ एमाले र हामी नै सरकारमा हुँदाखेरि प्रदेशको नामाङ्कन हामीले गऱ्यौँ र त्यसबाट धेरै ठुलो असन्तुष्टि र प्रदेशमा अहिले पनि एक हिसाबले आन्दोलनहरू चलिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि सिङ्गो प्रदेशको पुनः नामाङ्कनको निम्ति छलफल गर्न एमाले तयार हुनुपर्छ र त्यो छलफल गरेर एउटा निष्कर्षमा हामी पुग्नुपर्छ। उहाँहरूले मुख्यमन्त्री प्राप्त गर्नुभयो र अहिलेसम्म हाम्रै समर्थनमा चाहिँ एमालेको नेतृत्वमा सरकार बनेको हो कोशीमा र चाहिँ अहिलेसम्म चलिरहेको छ। चारवटा बजेट उहाँले ल्याइ पनि सक्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब हामी कार्यान्वयनमा जानुपर्नेछ र कार्यान्वयनमा जानको निम्ति महत्त्वपूर्ण मन्त्रालय र राजनीतिक नियुक्तिमा पहिलो छनौट चाहिँ हाम्रो हुनुपर्छ र पहिलो दावेदारी चाहिँ हाम्रो चाहिँ हुनुपर्छ भन्ने कुरा राखेको छ। त्यसको निम्ति सम्मानजनक चाहिँ बाँडफाँडको निम्ति तपाईँहरू तयार हुनुपर्छ भन्ने हामीले आफ्नो शर्त चाहिँ राखेका छौँ।
2079 सालमा प्रदेशसभाको 2/3 बहुमतबाट प्रदेशको नाम कोशी राखेपछि सुरु भएको विवाद अझै अन्त्य भएको छैन। त्यसपछि पहिचान पक्षधर दल र सङ्गठनहरूले लिम्बुवान, किराँत लगायत ऐतिहासिक पहिचान समेटिने नाम हुनुपर्ने माग राख्दै आन्दोलन थालेका थिए। यो आन्दोलनले प्रदेशभित्र राजनीतिक र सामाजिक ध्रुवीकरण समेत बढाएको थियो। पहिचान पक्षधरको तर्क छ, प्रदेशको नाम केवल भौगोलिक होइन, यहाँको ऐतिहासिक, सांस्कृतिक र जातीय पहिचान झल्काउने हुनुपर्छ भन्दै माग राख्दै आएको छ। तर कोशी नामको पक्षमा रहेका एमाले सहितका दलहरूले प्रदेशसभाले संवैधानिक प्रक्रियाबाट नाम टुङ्गाइसकेको अवस्थामा फेरि परिवर्तन गर्दा अस्थिरता र द्वन्द्व बढ्न सक्ने बताउँदै आएका छन्। प्रदेश सरकार गठन र सहभागिताबारे छलफल चलिरहेकै बेला नाम संशोधनलाई पनि राजनीतिक एजेन्डाका साथ जोडेर हेर्न थालिएको छ। एमाले छलफल गर्न तयार रहेको सङ्केत दिएपछि प्रश्न उठेको छ कि नाम संशोधन सरकार गठन सहमतिको हिस्सा बन्न सक्छ या त नेकपा कोशीले प्रश्न उठाएको छ, केवल सत्ता बाँडफाँडका लागि मात्रै सरकारमा जाने हो? अर्थात् सरकारमा सहभागितासँगै दीर्घकालीन राजनीतिक मुद्दामा पनि प्रष्ट सहमति हुनुपर्ने दबाब देखिन्छ। प्रदेशको नाम परिवर्तन संवैधानिक रूपमा जटिल प्रक्रिया हो। प्रदेश सभामा 2/3 बहुमत आवश्यक पर्दछ। अर्थात् कुनै एक दलले चाहेर मात्रै नाम परिवर्तन सम्भव हुँदैन। त्यसका लागि प्रमुख राजनीतिक दलबीच सहमति अनिवार्य छ। अन्तिममा कस्तो प्रदेशको नाम केवल शब्दको विषय मात्र होइन, यो पहिचान, इतिहास, राजनीति र प्रदेशको भविष्यसँग जोडिएको संवेदनशील मुद्दा समेत बनेको छ।